दिपेन्द्र सुवेदी अफिसियल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज फेरि म अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ जापानको सिटीहरूमा चाहिँ एप्लाई गर्दाखेरि कुन सिटीमा एप्लाई गर्दाखेरि सिओए आउने चान्स राम्रो हुन्छ अनि कुन सिटीमा जाँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ, कुन चाहिँ सिटी चुज गर्दाखेरि तपाईहरुलाई राम्रो हुन्छ भविष्यको लागि भन्ने कुराहरू चाहिँ आजको भिडियोमा चाहिँ समावेश गरेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि जस्तो जापानको सिटी चाहिँ कुन सिटीमा जाँदाखेरि चाहिँ सबैभन्दा राम्रो हुन्छ अनि कुन सिटीमा एप्लाई गर्दाखेरि चाहिँ सिओए आउने चान्स बढी हुन्छ, यी यावत कुराहरू चाहिँ आजको भिडियोमा बताउने कोसिस गरेको छु। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला, किनकि तपाईहरुले लाइक, कमेन्ट अनि सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै जति पनि जापानीज भाषा अध्ययन गरिरहनु भएको छ उहाँहरूको माझ चाहिँ पुग्नेछ र उहाँहरूले पनि केही हेल्प हुनेछ उहाँहरूको लागि भन्ने आशा लिएको छु। जस्तो जापानको सिटीहरू जस्तो टोकियो भयो, त्यस्तै गरी नागोया, ओसाका, त्यस्तै गरी हिरोसिमा छ, त्यस्तै गरी क्योतो मा चाहिँ हामीले जस्तो एप्लाई गर्छौँ नेपालबाट एप्लाई गर्दाखेरि स्टुडेन्ट भिजामा, तर कुन सिटीमा चाहिँ बेस्ट हुन्छ त यो कुराहरू चाहिँ हजुरहरूले बुझ्नै पर्ने हुन्छ। जस्तो धेरै स्टुडेन्टहरू चाहिँ अहिले पछिल्लो समय टोकियोमा जाने भनेर चाहिँ एकदमै आफूले प्लानिङ गर्नुहुन्छ, तर कतिपय स्टुडेन्टहरू चाहिँ आफ्नो नजिकको साथीभाइहरू चाहिँ कुन सिटीमा हुनुहुन्छ त्यो सिटीमा जाँदाखेरि चाहिँ हुन्छ कि भनेर पनि सोचिरहनु भएको होला। जस्तो जापानको सिटीहरू नागोया, ओसाका, हिरोसिमा, त्यस्तै गरी फुकुओका छ, टोकियो छ। अब जुन सिटीमा एप्लाई गरे पनि जस्तो कलेज चाहिँ आफूले ध्यान दिनुपर्ने हुन्छ। जस्तो जापानीज भाषा पढ्न जाने कलेज कुन ग्रेडमा चाहिँ कुन ग्रेडको कलेज हो त्यो हेरेर चाहिँ आफूले एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो योभन्दा अगाडि कस्तो सिओई दिइरहेको छ त्यो कलेजले, कति पर्सेन्टको चाहिँ सिओई आएको छ त्यो कलेजको, त्यो कुराहरू चाहिँ आफूले ख्याल गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। जस्तो तपाईँले टोकियोमा गर्नुभयो, टोकियोमा गर्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ त्यो कलेजले चाहिँ टोकियोको कलेज हुन्छ जुन हामीले एप्लाई गर्ने, त्यो कलेजबाट चाहिँ सिओई कस्तो छ, सिओईको रेट, त्यो चाहिँ एकदमै आफूले ख्याल गरेर चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँहरूले एप्लाई गर्दाखेरि चाहिँ कुन कलेज हो त्यो चाहिँ पहिला नै कन्फर्म गरेर चाहिँ गर्नुहोला। कतिपय स्टुडेन्टहरूको चाहिँ के हुन्छ भने अब कलेजहरूमा एप्लाई गर्नुहुन्छ, अब कुन ठाउँमा गरेको भन्ने पनि थाहा भइरहेको हुँदैन कि यी स्टुडेन्टहरू पनि मैले भेटेको छु। त्यो भएको हुनाले चाहिँ हजुरहरूले एप्लाई गर्दाखेरि चाहिँ कुन कलेजमा कुन ठाउँमा एप्लाई गरेको हो त्यो चाहिँ कन्फर्म भएर बस्नुहोला। अब म के भन्छु भने जस्तो स्टुडेन्टहरूले अब कुन कुन ग्रेडको कलेज हो त त्यो त परै जाओस्, तपाईँको कुन ठाउँमा एप्लाई गरेको कुन कलेज हो त्यो पनि थाहा भइरहेको अवस्था नभएको हुन्छ कतिपय स्टुडेन्टहरूलाई। यो चाहिँ त्यस्तो नहोस्, किनकि हजुरहरूले यस भिडियोबाट चाहिँ पक्कै पनि यो कुराहरू चाहिँ थाहा पाउनुहुनेछ, यो कुराहरू बुझ्नु हुनेछ भन्ने आशा लिएको छु। जस्तो जापानको कलेजमा एप्लाई गर्दाखेरि चाहिँ कुन ठाउँको कलेज हो हैन, अब ट्रेनबाट कति टाढा रहेछ त्यो कलेज, यी यावत कुराहरू चाहिँ तपाईँहरूले नेटबाट सर्च गरेर हेर्न सक्नुहुनेछ, कलेजको बारेमा बुझ्न सक्नुहुन्छ। वेबसाइटमा गएर कस्तो खालको कलेज हो, के कस्तो हो, सबै कुरा बुझेर मात्रै एप्लाई गर्नुभयो भने एकदमै पछि आफ्नो लागि एकदमै राम्रो हुन्छ। त्यसै गरी स्टुडेन्टहरूले एप्लाई गर्नुहुन्छ हैन, एप्लाई गरिसके पछाडि चाहिँ जस्तो सुरुमै एप्लाई गर्नुभन्दा अगाडि नै अब यो कलेज छ भनेपछि कलेजको अब ग्रेडहरू, ग्रेड त पक्कै पनि त्यति धेरै सुरुमै थाहा भएको हुँदैन। अब डकुमेन्टेसनहरू सबै मागिरहेको हुन्छ जुन ग्रेडको भए पनि हैन, कुनै कुनै कलेजले चाहिँ डकुमेन्टहरू अलिक कम मागेको हुन्छ। त्यो भएको हुनाले चाहिँ अब योभन्दा अगाडिको इन्टेकहरूमा चाहिँ कस्तो छ त्यो सिओईको सिओई रेट कस्तो आइरहेको छ, कतिको सिओई दिएको छ, त्यो कुराहरू चाहिँ बुझेर एप्लाई गर्नुभयो भने एकदमै राम्रो हुन्छ। जुन सिटीमा गए पनि त्यस्तो केही फरक पर्दैन, तर कुन सिटीबाट चाहिँ राम्रो आइरहेको छ, जस्तो सिटीको त अब भइहाल्यो, कुन कलेजबाट चाहिँ राम्रो आएको छ त्यो कुराहरू चाहिँ हजुरहरूले बुझेर एप्लाई गर्नुभयो भने एकदमै बेस्ट हुन्छ। धेरै स्टुडेन्टहरू चाहिँ सिओई वेटिङमै हुनुहुन्छ होला अहिलेको समयमा। यो समयमा चाहिँ पढेर बस्नुहोला। जस्तो कतिपय स्टुडेन्टहरूले चाहिँ N5 पढिसके पछाडि आफ्नो पढाइलाई चाहिँ अहिले होल्ड गरेर राख्नुभएको होला। त्यसरी होल्ड नगरिकन जति सक्नुहुन्छ पढ्दै जानुहोला। जस्तो N5 पढ्नुभयो, N5 पढिसके पछाडि N4 पनि पढ्नुहोला। N4 पढेर जानुभयो भने चाहिँ स्टुडेन्ट भिजामा जाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। जापानको उहाँको उता गइसकेपछि जबहरू गर्नको लागि चाहिँ एकदमै आफूलाई हेल्प हुन्छ, आफ्नो ल्याङ्ग्वेज राम्रो भयो भने। त्यो भएको हुनाले चाहिँ N4 पनि पढेर जानुभयो भने एकदमै बेस्ट हुन्छ। अथवा N4 मात्रै होइन कि N4 को एक्जामहरू दिनुभयो भने त अझै राम्रो। जस्तो JLCT, अब JLPT त वर्षको दुईवटा मात्रै हुन्छ, अब JLPT exam दिन नभ्याइएला। न्याटहरू, JLCTहरू अथवा जेसटहरू कुन चाहिँ भ्याउनुहुन्छ त्यो एक्जाम दिनुभयो भने चाहिँ एकदमै तपाईँहरूलाई उता गइसके पछाडि जब गर्नको लागि चाहिँ राम्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ जति सक्दो पढ्नु होला भन्न चाहन्छु। किनकि जापानमा भनेको नपढिकन जाँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ, उता गएर दुःख हुन्छ। अब धेरै स्टुडेन्टहरू भनौँ न उता गइसकेपछि जब पाइएन, दुःख भयो भन्ने समाचारहरू हामीले सुनेका हुन्छौँ। किन त्यस्तो समाचार आयो भन्दाखेरि अब पढेको हुँदैन, थोरै हल्काफुल्का पढेर जानुभएको हुन्छ। अब उता गइसके पछाडि अब जबमा हामी जब गर्नको लागि पनि त सानोतिनो इन्टरभ्यू त गर्नै पर्ने हुन्छ। अब इन्टरभ्यूमा केही पनि बोल्न नसकिने त्यो भएको हुनाले पनि त्यो अवस्थामा पनि जब नमिल्ने कारण चाहिँ त्यो पनि एक हो। त्यो भएको हुनाले चाहिँ जति सक्दो नेपालमा नै अलिकति पढेर आफ्नो बेस चाहिँ ल्याङ्ग्वेज बेस राम्रो बनाएर जानुभयो भने उता गइसकेपछि कुनै दुःख पाउने भन्ने हुँदैन। किनकि ल्याङ्ग्वेज कमी भएको कारणले नै हामीले धेरैभन्दा धेरै दुःख पाइरहेको हुन्छौँ जापानमा गएर। त्यो भएको हुनाले चाहिँ हजुरहरूलाई केही सहयोग मिलोस् भन्ने हिसाबले चाहिँ आजको यो भिडियो मैले बनाउने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।